तेल बोक्ने ट्याङ्करभित्र लुकाएर लैजाँदै गरेको अवस्थामा ठूलो परिमाणमा प्रतिबन्धित लागु औषध गाँजासहित आज दुईजनालाई मकवानपुर प्रहरीले पक्राउ गरेको छ। प्रहरी चौकी रातोमाटे मकवानपुरबाट खटिएको प्रहरी टोलीले पूर्वपश्चिम राजमार्ग अन्तर्गत हेटौँडा उपमहानगरपालिका 15 रातोमाटेबाट वीरगञ्जतर्फ जाँदै गरेको ना ७ ख १७७१ नम्बरको ट्याङ्करभित्र लुकाएर लैजाँदै गरेको अवस्थामा 3 क्विन्टल 92 किलो प्रतिबन्धित लागु औषध गाँजासहित दुईजनालाई पक्राउ गरेको हो।
2081 साल असोज 22 गते बिहान 3:15 बजेको समयमा प्रहरी चौकी रातोमाटेबाट खटिएको टोलीले यो विशेष सूचनाको आधारमा चाहिँ उक्त चेकपोस्टमा चेक जाँच गर्ने क्रममा वीरगञ्जतर्फ जाँदै गरेको ना ७ ख 1771 नम्बरको ट्याङ्करलाई रोकेर चेक जाँच गर्ने क्रममा मकवानपुर मनहरी गाउँपालिका वडा नम्बर 9 ज्यामिरे बस्ने ट्याङ्कर चालक वर्ष 26को रोशन पुरी र सहचालक ऐजन बस्ने वर्ष 22को धनबहादुर मल्ललाई चेक जाँच गर्ने क्रममा उनीहरूको तलासी लिने क्रममा साथै ट्याङ्कर समेतलाई चेक जाँच गर्दा ट्याङ्करको 5वटा डिब्बाहरूमध्ये 3 नम्बर डिब्बामा लुकाइ छिपाइ ल्याएर राखेको यो 25वटा पोकामा 392 किलो लागु औषध गाँजा फेला परेको हुँदा उक्त परिणामको लागु औषध र ट्याङ्कर समेतलाई नियन्त्रणमा लिई र निजहरू दुईजना चालक, एकजना चालक रोशन पुरी र सहचालक धनबहादुर मल्ल समेतलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जानकारी।